अघि के भने मानिस मात्रै होइन, महामानव बनाएको छु मैले सबैलाई। तपाईँको चाहिँ इजरायलमा भएको योगीले त्यहाँ इन्लाइटन भने हामीलाई जगाउन सक्दैन, हामीलाई हाम्रै चाहिन्छ कि। त्यही एउटा गुरुबाट अलिकति सिक्यो, यसले भने हो कि होइन, अर्कोले भुटिदिइरहेछ। राम रहिमको कुरा त मानेर हिँड्यौँ हामी, राम रहिमजीको। मैले चाहिँ तपाईँको चाहिँ नि हजुरहरूलाई आएर घरमा अथवा 6-6 महिना मेरो उसमा आश्रममा त आएर यस्तो केही छैन मेरो। तपाईँलाई यहीँ सुकुन मिल्यो मिलेन, यो सास तान्दा सास छोड्दा भन्दा काल्पनिक कुराहरू हुँदैन, भ्रम बुद्धको डिक्सनेरीमा हुँदैन। किनभने म नाफा कमाउन आएको होइन। तपाईँहरू अझै 18 घन्टा यसरी बस्न सक्नुहुन्छ भने अझै 180 घन्टा म दिन सक्छु। कति बजे सुत्नुहुन्छ, कति बजे उठ्नुहुन्छ, के सपना देख्नुहुन्छ, राति बिउजिनुहुन्छ कि हुन्न, बिहान पिसाब च्यापेर सुत्नुहुन्छ कि, बच्चाहरूमा युवाहरूमा यो समस्या पनि छ, एउटा बोलिहाल्नु मन तेज हुन्छ। मानवले पृथ्वीमा आएपछि जान्दै गएपछि पहिलो शर्त आफूलाई सफा राख्नु पर्यो, भित्र बाहिर दुईतिरै। पञ्चकर्म विधि खोज्नुहोस्। पञ्चकर्म विधि भनेपछि फेरि अरू कुनै वैद्यको या कुनै एक्सपर्टको सहयोगमा गर्नुपर्ने हुन्छ, यो आफै नगर्नु होला, टेक्निकल कुराहरू छ। अब हाम्रो समाजमा के भयो भने अब पुर्खाहरूको कुरा चाहिँ हामीले लिएनौँ, नयाँ नयाँ कुराले हामीले स्वयंलाई एड्याप्ट गऱ्यौँ, नयाँ नयाँ कुराहरू चाहिँ सजिलै लिइदिइहाल्ने हामी। हाम्रो कलेजको नाम समेत हामी अङ्ग्रेजी राख्ने, हाम्रा कलेजका नामहरू जहाँ हाम्रा बच्चाहरू पढ्छन्, कि हामीसँग वर्डहरू शब्दहरू थिएनन् र? लाली गुराँस भन्ने शब्द कस्तो राम्रो छ, के दिन्छ नि त्यसले? लाली गुराँस भनेर मैले भन्ने बित्तिकै हजुरहरूलाई दिमागमा केही आयो? के आयो? आयो नि है, लाली गुराँस। बोल्नुहोस् न, थुप्रोजना हुनुहुन्छ त, खोइ त लाली गुराँस भन्यो भने आयो नि, यस्तो रङ दिमागमा आयो नि। र अब स्ट्यान्डफोर्ड एकाडेमी भन्ने छन् अरे भाइहरू, I'm sorry है कसैसँग मेरो प्रब्लम। स्ट्यान्डफोर्ड भन्दा चाहिँ के आयो त? गाह्रो छ। यस्तो हो, हामीले ध्वस्त गरे हामीले नै हो। त्यही स्कुलमा हामी बच्चालाई पढाउँछौँ। लिङ्कन कलेज हामीलाई यहाँ किन चाहियो? देवकोटा कलेज काफी थियो त, थिएन? हो यस्तो भयो कि हाम्रो, तपाईँ हाम्रो पनि दोष छैन है, फेरि दोष छ पनि, यो प्याराडक्सिकल छ। त्यस कारणले भाँडो मस्काउने एउटा है, मैले भने एक त तपाईँ पहिलादेखि नै चलिआएका योगिक मेथडहरू खोज्नुहोस्। मैले चाहिँ तपाईँको चाहिँ नि हजुरहरूलाई आएर घरमा अथवा 6-6 महिना मेरो उसमा आश्रममा त आएर यस्तो केही छैन मेरो। म फकिर हुँ, म रुखमुनि सुत्न नि पसन्द गर्छु। कुनै 5 स्टारमा पनि कहिलेकाहीँ गएर साथीहरूले बोलायो भने म डिनर खाइदिन्छु। किन मैले अघि नै भने म रिसर्चर हुँ, प्रेस रिपोर्टर थिएँ, लकी थिएँ, अनेक इन्फर्मेसन पढ्नु पर्थ्यो, हामीले लेख्नु पर्थ्यो, त्यही कामै त्यही थियो हाम्रो। I was very lucky. अनि मेरो इन्ट्रेस्ट थियो, म सानैदेखि अलिक स्पिरिचुअल थिएँ, ध्यान साधना नै रहेछ मेरो फोकस। अब अर्को एउटा सानो कुरा गरौँ, एकछिन ब्रेक लिउँ तपाईँहरूलाई। म सासको ध्यान, सास रोक्ने, सास लामो लामो लिने। अघि एउटा भन्दै थिएँ, रामदेवजीले खालि उँधो खदार्न सिकाउनुहुन्छ कि कपाल भाती ज्यादा गर्नुभयो भने त्यो पनि सिद्धिनुहुन्छ है। फेरि त्यो योगा भन्ने कुरा एकदमै ध्यान दिएर गर्नु होला। मैले टिभीमा योगा सिकाउनेहरू विरोध गरेको कारण त्यो हो, टिभीमा योगा सिकाउने होइन, लाइभ सिकाउने सक्छ भने, होइन भने धन्दा टुथपेस्ट बनाओस् हुन्छ। हामी त्यहाँ क्रान्ति गर्न तयार हामी चाहिँ कि त्यो जुन गलत सिकाइरहेको छ नि पतञ्जलि। सास उँधो फ्याँक्ने एउटा भयो, तपाईँ एकचोटि यहीँ गरेर हेर्नुहोस्, यो धेरै आवाज दिन्छ यसले। सास तल फ्याँकेर हेर्नुहोस् अनि एकचोटि माथि तानेर हेर्नुहोस् कुनमा सुकुन छ। लामो सास तान्नुहोस् त सबैले एकचोटि, प्रशस्तै अक्सिजन पठाउनुहोस् त आफूलाई। एकचोटि तल पनि फ्याँकेर हेर्नुहोस्, भस्त्रिका प्राणायाम अथवा कपालभाती नि भनिन्छ। निकै गाह्रो पर्छ नि, अलिक अलिक अनुहार पनि खुम्चिन्छ, अलिक कता ठिक छ, ठिक छ, यो पनि गर्नु। तर मैले के भने नि 25 चोटि कपालभाती गर्नुभयो भने 250 चोटि, अब नाम थाहा भएन यो विधिको नाम थियो हामी राखौँला, यो 250 चोटि गर्नुपर्छ। ल तपाईँ आफै गएर च्यालेन्ज गर्नुहोस् को को योगा गुरुहरूलाई, तपाईँलाई यहीँ सुकुन मिल्यो मिलेन यो सास तान्दा सास छोड्दा भन्दा मलाई साबित गर्नु पर्दैन, तपाईँ आफै साबित, अहिलेको मोमेन्टमै साबित हुन्छ। फेरि लामो सास लिनुहोस्, प्रशस्तै सास लिनुहोस्। तपाईँ जब जब सम्झिनुहुन्छ ल्याक भयो, जीवनमा समस्या भयो, फल्नु प्रब्लम भयो, यो भयो, ऊ भयो, तनाव भयो, लामो सास लिनुहोस्।
त्यहाँभन्दा ठुलो मेडिसिन अर्को केही छैन। तपाईँ डक्टरकोमा जानुभयो, साइकेट्रिस्टकोमा जानुभयो भने त मेडिकेट गरेर करेन्ट लाएर पठाइन्छ। कुनै डक्टर हुनुहुन्छ भने I'm sorry है, किनभने बुद्धले 80% आफ्नो चेतना थाहा पाउनुभयो। मेडिकल साइन्सले अहिलेसम्म 3% मात्रै जानेको छ। क्रिसमस हम्फ्रेजको किताब पढ्नुहोस्, साइन्टिस्टहरूले रिसर्च गरिसकेका छन्। हामी साइन्टिस्टहरूको पनि रिफरेन्स ल्याएर कुरा गर्छौँ। विज्ञान, धर्म, आध्यात्म र जीवनलाई जोड्ने हामीले। तर कलेजको नाम इङ्ग्लिस राखेर मात्र त भएन म्याडम सरहरू, के भनौँ मैले, ल भन्नुहोस्। मेरो काम होइन यसरी स्पिच दिनु, मलाई स्पिच दिने यस्तो यो क्यारियर पनि होइन मेरो। अचानक साथीहरूले के भने मलाई युट्युबमा इन्टरभ्यू लिइदिनु भयो, अनि त्यसपछि कुराहरू हुँदै गए, एकपछि अर्को इन्टरभ्यू हुँदै गयो, अनि करिब करिब 20%, 25% good people they would like to meet me. केहीलाई केही साधकहरू जो, किनभने मेरो कुराले त्यो व्यक्ति आकर्षित हुन्छ जो साधक छ या साधक प्रवृत्तिको छ या भविष्यमा साधक हुन्छ, त्यो आकर्षित हुन्छ मसँग। किनभने म पनि अन्य साधकहरूसँग आकर्षित हुन्थेँ, उनीहरूको बाणी सुनेर, उनीहरूको कुराहरू पढेर। गेरुवा वस्त्र लगाएको मान्छे देख्नै हुँदैन थियो while I was in 20, पछि लागिहाल्थेँ म पहिला पहिला। कुनै साधु सन्त देख्नै नहुने गएर एकछिन बस्ने। मलाई साधु सन्त ज्यादा मन पर्ने पहिलेदेखि नै। हुनुभयो काठमाडौँबाट निक्लिने अखबार जस्तै गुरुहरू, यो अखबार पढ्यो हो कि भन्यो, यता पढ्यो हो कि भन्यो, त्यसलाई भेरिफाई गर्न अर्को किन्नुपर्छ। त्यही एउटा गुरुबाट अलिकति सिक्यो, यसले भने हो कि होइन, अर्कोले भुटिदिइरहेछ। राम रहिमको कुरा त मानेर हिँड्यौँ हामी, राम रहिमजीको एउटा कुरा नि, गुरुको कुरा आइहाल्यो। म त रिपोर्टर भएर काम गरेँ हुँ, कसैको नाम लिन पनि डराउँदिनँ। भ्रष्टाचार तरिकाले यानि कि एउटा निश्चित लोभले आध्यात्म हुँदैन। हजुरले मलाई भन्नु, मैले यो आध्यात्ममा भुट्न चाहेको भए, फ्राई गर्न चाहेको भए सोसाइटीलाई, मेरो साथीहरूले कति चाहिँ म थप्पड पनि हाने मलाई, त मलाई पैसा कमाउँदैनस्, यो त आध्यात्म भुटेर कमाइदियो। मैले भने म पैसा गुमाउन आएको, पैसा कमाउन आएको होइन। मेरो बस चल्थ्यो त दुनियाँबाट नोट भन्ने चिजै गायब गरिदिन्थेँ, बस चल्थ्यो दुनियाँबाट। या वान एउटै नोट हुनु पऱ्यो कि त करेन्सी दुनियाँभरमा, के हुनु नै भएन। पुरानो पहिला बुद्धको पालामा के थियो, एउटा बाटर थियो, बाटर सिस्टम थियो, एउटा मानवताले मानिसहरू जिउँथे। अलिकति भनिहाल्न मन लाग्यो यहाँहरूलाई। त्यही भएर आज बुद्धको पालामा म ज्यादा बुद्धबाट प्रभावित पनि होला, तर मेरो नजिकका, मेरो घरबाट सबैभन्दा नजिकका ज्ञानी पुरुष बुद्ध नै हुन्। कपिलवस्तुमा जन्मिए, हामी सबैबाट नजिक हुन्। यदि उहाँलाई साइन्टिफिक तरिकाले रिसर्च गर्नुभयो कुनै गुम्बा जानुहोस् भनेको छैन मैले, पहेँलो गेरुवा लाउनुहोस् भनेको छैन, पञ्चशीलको कुरा छन्, आर्य सत्यका कुरा छन्, निर्वाणका कुरा छन्, जो चाहिँ साइन्सले ल्याबमा टेस्ट गरेर यस्तो गर्दा यस्तो हुन्छ भन्ने कुरा प्रमाणित गरेको छ। सरी, त्यस कारणले फेरि विचारमा जे कुरा भए पनि विचारमै आउँ। हेर्नुहोस् है, हामीलाई दुःख दिने विचारै हो, त्यो विचारको दायरा नाग्नुपर्छ। 360 डिग्रीमा घुम्छौँ हामी विचारमा, तर ध्यान गरेपछि 180 डिग्री उछिटिन्छौँ। अब म यहाँलाई एउटा सानो दृष्टान्त दिउँ। हवाईजहाज चढ्नु भएको छ, हवाईजहाज चढेर अलिकति माथि गएपछि बादलहरू तल पर्छन्। बादलको एउटा निश्चित उचाइ हुन्छ, बादलको एउटा निश्चित हाइटमा बादल तल पर्छन्, झ्यालबाट हेर्नु होला। त्यस्तै हामी ध्यानको एरोप्लेन चढेर जब भित्र जान्छौँ केन्द्रमा, हाम्रा विचारहरू पनि पछाडि पछाडि छोडिँदै जान्छ, छोडिन्छ। सामान्य मानिसको यस दुनियाँमा सामान्य मानिसका विचारहरू यहाँ सलबलाउँछन् अगाडि, यो कर्टेनमा, यो पर्दामा, जसले तेस्रो आँखामा बादल लगाएको छ। तेस्रो आँखो भनेको सूर्य समान छ जो यहाँ छ, त्यसमा विचारको बादल लागेको छ। तर ध्यान गर्दै जाने हो भने त्यो विचार यता पछाडि जान्छ। अब विचार मेरो दास हुन्छ। हिजोसम्म म विचारको दास थिएँ ध्यान गर्नुभन्दा अगाडि। हजुरहरू पनि आँखा बन्द गरेर विचार गर्नुहोस्, सोच कहाँ आउँछ? सोच आउँछ नि, कहाँ आउँछ? हेर्नुहोस् न आफूलाई, आँखा बन्द गरेर हेर्नुहोस्। त्यो दुःख दिने त सोचै हो, निस्किनुपर्ने सोचबाटै हो। नत्र सोचको लेभलमा 4000 वर्ष घुमे पनि कहीँ पुगिँदैन। शरीर मरिसक्छ तर सोचले कहीँ पुगिँदैन।
भनेको म यहाँ बसेर 10,000 वर्ष तल जाने, यहाँ तल ओर्लिने सोचेँ भने पनि तल त म जान सक्दिनँ, म त निस्किनुपर्छ, भर्याङ तल ओर्लिनुपर्छ। एक्सन, कर्म, क्रिया। अब के भयो त? बुद्धलाई दृष्टान्त लिएर भनौँ, बुद्धले कसरी चाहिँ बोध गराउनुहुन्छ त भन्दाखेरि ध्यान गराएर हजुरलाई पहिला शरीरको बोध गराउनुहुन्छ, सासको भर्याङबाट भित्र लग्नुहुन्छ, सासबाट भित्र लग्नुहुन्छ, अनि शरीरको बोध गराउनुहुन्छ। शरीरको बोध गरिसकेपछि मात्रै अनि यो प्रकाशको कुरा गर्नुहुन्छ। मैले चाहिँ आज सुरुमै प्रकाशको कुरा गरेँ। बुद्धले सासबाट फेरि दोहोऱ्याएँ, बुद्धले सासबाट यहीँ सुरु भयो, हजुरहरू यहीँ हुनुहुन्छ, आफ्नो शरीर यहीँ छ, सास चलिरहेछ अहिले भर्खर। शरीरलाई बिर्सिएका हुन्छौँ क्या हामी, सास फेरेको बिर्सिएका हुन्छौँ हामी, माइन्डमा जिउँछौँ नि त, सोचमा, फलानाले यसो गर्यो, फलानु काम थियो, यो थियो, ऊ थियो, दुनियाँ कुडा कर्कट भरेर राख्ने हामीले। भनेपछि सासको मद्दतबाट शरीरको बोध गर्ने, नङ खुट्टाका दुईटै खुट्टाका बुढी औँला नङहरूदेखि लिएर भित्र, कल्पनामा होइन, शरीरको औँलाको कल्पना गर्ने, शरीरको बोध गर्ने, त्यहाँदेखि खुट्टा माथि माथि आउने शरीरको बोध गर्ने, यो दुवै हात सारा शरीरको एक अङ्ग पनि छुट्नु भएन, भित्रबाट इन्ट्रोस्पेक्ट गर्ने, फिल गर्ने। के कल्पना भन्ने चिज हेर्नुहोस् है, कल्पना तपाईँको चाहिँ नि बुद्धको डिक्सनेरीमा हुँदैन, काल्पनिक कुराहरू हुँदैन, भ्रम बुद्धको डिक्सनेरीमा हुँदैन, त्यो बड माथि उठ्दै जान्छ। सासको ध्यान गर्नुहोस्, उठिन्छ। नत्र के हुन्छ भने राति सुत्या बेला आफ्नो आस्थाको कुनै भगवानको दृश्य आउन पनि सक्छ, सपना भन्ने चिज पनि त छ नि त। त्यही सपनामा देखेको कुरालाई मानिसहरू आत्मज्ञान प्राप्त भयो, मलाई फलानाको दर्शन भयो, यहाँ देवी यहाँ उहाँ भनेर हिँडेको छ। हेलुसिनेसन हो त्यो। हेलुसिनेसन भने यदि कोही इङ्ग्लिस लिटरेचर पढ्नु भएको छ, साइकेट्री पढ्नु भएको छ भने मलाई सघाउनु होला, मनोविज्ञान कोही पढ्नु भएको छ, हेलुसिनेसनलाई ठ्याक्कै नेपालीमा के भन्ने? 104-5 डिग्री ज्वरो आउँदा मान्छे बरबराउँदैन? बोल्नुहोस् न, बरबराउँछ? त्यो हेलुसिनेसन हो। त्यहाँ चित्र पनि तपाईँ ज्वरो आएको बेला याद गर्नुहोस्, त्यो चित्र त्यो रक्सी खाएको मानिस जस्तै, ओपियम तानेको मानिस जस्तै चित्र पनि आउँछ। त्यो ज्वरो आएको बेला के के चित्र पनि आउँछ होइन, दृश्य पनि सुन्छ उसले, के अरे आवाज पनि सुन्छ, के के देख्छ उसले होइन। त्यसकारण यो कुरालाई पनि मानिसहरूले चाहिँ परमात्माको दर्शन भयो, गाह्रो पर्छ नि पचाउन। हामी यो माटोमा हुर्किएका हौँ होइन, हामीलाई अर्को टाढाबाट श्रीलङ्कामा अथवा तपाईँको चाहिँ इजरायलमा भएको योगीले त्यहाँ इन्लाइटन भयो भने हामीलाई जगाउन सक्दैन, हामीलाई हाम्रै चाहिन्छ कि हो भने तपाईँ मान्नुहोस् न, आफैसँग विश्वास गर्नुहोस्, मलाई विश्वास नगर्नुहोस् प्लिज, मलाई सुन्नुहोस् र मलाई बिर्सिनुहोस्, तर आफूलाई त डिस्कभर गर्नुहोस्। मैले एउटा कथा प्लान गरेर आएको छु हजुरहरूलाई। गुरुहरूले कथाबाट बुझाउनुहुन्छ, नैतिक कथाहरू पढौँ, सुनौँ। कथा डाइरेक्ट बुझाउन सकिँदैन कतिपय अवस्थामा, त्यही भएर अलिअलि गफ चाहिन्छ हामीलाई, वार्मअप चाहिन्छ। अनि कुरा बुझ्ने चाहिँ सिम्बोलिक हो कि, इसाराले बुझाउने हो कि गुरुहरूले। अनि मैले पनि उहाँहरूको इसारा पक्रिने, गुरुहरूको योगीहरूको इसारा पक्रिने, साथीभाइसँग कुरा गर्ने, त्यही नै हो। चीनमा निकै अगाडि एउटा घटना भयो। जति बेला त्यहाँ सम्राट हुन्थे त्यति बेला कुनै एउटा प्रधान सेनापतिलाई मृत्युदण्ड दिनुपर्ने भयो, त्यस्तो कानुनले पारित गर्यो। ध्यान दिएर सुन्नु होला, काम लाग्ने कथा हो सबैलाई। राजाको प्रिय पात्र थियो सम्राटको त्यो प्रधान सेनापति, प्रिय पात्र थियो, मजबुत पनि थियो, कैयौँचोटि समस्या हुँदा राज्य बचाउने पनि उही हो। तर आज उसलाई कारणवश केही आरोप लाग्यो र त्यहाँको न्यायालयले सिफारिस गर्यो कि अब फलानु दिन उहाँलाई मृत्युदण्ड दिन घोषणा भयो। त्यसपछि उनलाई जेलमा राखियो केही समय। अनि त्यहाँ एक दिन 2-3 महिना बित्यो। भोलिपल्ट मृत्युदण्डको समय थियो, भोलिपल्ट 11 बजी झुन्ड्याउने भनेको थिए। अघिल्लो दिन राजा उनलाई भेट्न गयो, सम्राट, जसको उनी विश्वास पात्र बहादुर सेनापति। भोलि झुन्ड्याउँदैछन्, अब आज भेट्न गयो राजा सम्राट। जेलमा भित्र राखेको थियो। सम्राट घोडामा गए, घोडाबाट ओर्लिए, घोडा एउटा रुखमा बाँधे र त्यहीँबाट ठ्याक्कै अगाडि उहाँ अर्कोलाई बोलाएको छ प्रधान सेनापति, जो चाहिँ अब भोलि मृत्युदण्ड दिँदैछ।
आम्ने सामने भयो। प्रधान सेनापति रोडभित्र छन्, राजा बाहिर बसे। तिम्रो अन्तिम बिदाईको लागि आएको हुँ भने। त्यो सुनेर प्रधान सेनापति पिलपिल पिलपिल रुन थाल्यो, आँखाभरि आँसु रुन थाल्यो, नाकै छोडेर रुयो। राजा छक्क पऱ्यो, तिमी जस्तो बहादुर कसरी रोइरहेछौ? तिमी त मृत्युलाई स्वीकारेर मृत्युसँग नडराउने मानिस तिमी, त्यस्तो बहादुर प्रधान सेनापति तिमीले रुने, तिमी मृत्युसँग डरेर हो। हिजो युद्धमा तिमी आफ्नो टाउको त हथेलीमा लिएर हिँडेको थियौ, हत्केलामा टाउको बोकेर हिँड्ने मान्छे तिमी, अचम्म लागिरहेछ, तिमी त रोइरहेछौ भनेपछि प्रधान सेनापतिले भने बिस्तारै, म मेरो लागि रोएको होइन महाराज, I am not crying for myself. राजा के को लागि रुनुभयो? त्यो घोडा, यो घोडा 3 हप्ता भयो किनेको, किन र? यही घोडा हो नि त। 40 वर्ष अगाडि हामीले छलफल गरेको थियौँ नि महाराज, एक रात पूर्णिमाको रातमा, याद छ हजुरलाई? यो दुनियाँमा एउटा नस्लको घोडा पाइन्छ, एउटा जातको, जो चाहिँ तालिम दियो भने उड्छ, वायुपङ्खी घोडा भन्छ। यो त्यही जातको घोडा हो, कसरी फेला पार्नु? यो घोडा उडेको मैले हेर्नु नपाउने, मैले त्यसको लागि रोइरहेको छु भने। मैले यो कथा चाहिँ के भने will power भन्ने शीर्षकमा भने है। त्यसपछि राजाले भन्यो, अरे ए साँच्ची हो त, कुनै याद आयो, केही क्लिक भयो, त्यही जातको हो यो, त्यही जातको। फलानु राजाले, फलानु देशको कुनै साउदी अरबको राजाले गिफ्ट पठाइदिएर रहेछ नि त भर्खरै। तिमी उडाउन सक्छौ? सक्छु। कति समय लाग्छ? 1 वर्ष लाग्छ मिनिमम। ल, 1 वर्षसम्म घोडा उड्यो भने उड्यो, नत्र मृत्युदण्ड यथावत। घोडा उडे पनि मृत्युदण्ड चाहिँ हुने हो, फेरि चिनिया कानुन कडा हुँदो रहेछ। 2-4 दिन छलफल भयो, घोडा उडे पनि मृत्युदण्ड, नउडे पनि मृत्युदण्डको कन्ट्र्याक्ट गरेर त्यो घोडा छोडेर जागृत हुन्छ। हामी 5 सेन्समा मात्रै सीमित छौँ के। उदाहरणको लागि एउटा गाईलाई, गाई गौमाता भन्छ नि, मासु दिनुहोस् खाँदैन के, मासु के केमा लपेटेर दिनुहोस्, खिरमा, एकदम भेजिटेरियन चिजमा भित्र अलिअलि थाहा पाउँछ नि, जब उसले यो मेरो खाना होइन थुकिदिन्छ उसले। तर हामी त थुक्दैनौँ, हामी त निल्दिन्छौँ, हामी कुडा कर्कट हाल्छौँ। यहाँ हजुरको प्रश्नमा आउँछु म, अरू केही त्यही प्रश्नमा कनेक्टेड केही सोध्न चाहनुहुन्छ भन्नुहोस् मनमा।
अनि यो मलाई एउटा लागेको पानी घट घट खाने भन्नुभयो अघि नै होइन, बिहान त्यो चाहिँ फ्लस आउट गर्छ, स्वास्थ्य राम्रो हुनुको लागि पेट सफा गर्छ भन्नुभयो नि सरले। मैले त धेरै ठाउँमा सुनेको घट घट पानी खाँदाखेरि किडनीलाई असर पार्छ।
यसो यसो अब एकछिन ठिकै छ, मैले सुने।
हजुर, के
घट घट पानी खाने भने चाहिँ कसो भने त्यो बान्ता गर्नको लागि, जल धोतीको लागि चाहिँ आरामसँग पानी खायो भने पानी तल पचिसक्छ के, युरिन ब्लाडरमा पानी तल जान थाल्छ के। हाम्रो उद्देश्य जल धोतीमा के हो भने 2 मिनटभित्रमा त्यो क्रिया सकिसक्नुपर्छ हामीले। भनेको पहिलो 1 मिनटमा फटाफट पानी घटघट भने फटाफट भने है। अब पानी पिउनु पनि आफ्नो हेर्नुहोस्, यो किडनी कमजोर हुने मान्छेलाई एकदमै अशक्त बिमारीहरूको लागि म यो कुराहरू भन्न सक्दिनँ, I'm sorry. मैले त्यही भएर अघि सुरुमा हार्ट पेसेन्ट यो गर्ने कारण थियो होइन। म्याराथोन लग्ने हो भने प्यारालाइसिस भएको मानिसलाई अफर गर्न मिल्दैन, म्याराथोन दौडिनलाई स्वस्थ मानिस नै चाहिन्छ।
त्यो प्रक्रिया डेली गर्नु ठिक हुन्छ कि अल्टरनेट गरेर?
एज you विस, हप्तामा एकचोटि गर्नुहोस्, एकचोटि त ट्राई गर्नुहोस् होइन, त्यो विषयमा खोजी त गर्नुहोस्। किन मैले त्यही मात्रै बताउने भने अरू कन्टेन्ट छुट्छ, नत्र अहिले भर्खर जलधोती गरेर देखाउने थिएँ, तर खाली पेट हुनु जरुरी छ। अहिले खाना खाइसकेँ मैले, खाना खाएर नगर्नु होला। यसमा के छ भने हजुरको मैले भन्न खोजेपछि किन चाँडै त्यो पानी पिउन साथ निकाल्नुपर्ने हुन्छ कि, त्यसलाई पस्न दिँदैनौँ हामी त्यो पानीलाई। त्यो निकालिसकेपछि फेरि आरामसँग पानी पिउँछौँ, जो चाहिँ पच्न दिने पानी हो जलधोतीमा चाहिँ यो। त्यस कारण जलधोतीका केही रोग लागेका व्यक्तिहरूलाई केही विधिहरू फाप्दैन, हुँदैन गर्न, पहिला नै भन्नुपर्छ। अशक्त बिमारीहरूलाई गाह्रो हुन्छ, युवाहरूलाई सिकाउने यस्तो खालको स्कुल विद्यालय गुरुकुल खोल्ने हामीले अब आउने दिन।
जलधोती गर्ने बेलामा
जलधोती मात्रै होइन, जलनेति छ।
होइन, जल धोती गर्ने बेलामा के त्यो पानीमा के के हाल्नुपर्छ?
पानीमा चाहिँ एज you विस, अब बेसार मनपर्छ बेसार हाल्नु कि दबाईजन्य पदार्थ हाल्नु पर्यो, औषधिजन्य जडीबुटी।
बिरेनुन र कागती किन हाल्ने भन्दा त्यसले यो भित्र त्यो जमेको लेयर्सहरू हुन्छ नि हाम्रो, त्यो लेउ झ्याउ पुरा तपाईँ एकचोटि जलधोती गरेर हेर्नुहोस् कस्तो घिनलाग्दो त्यो पुरानो त्यो एकदम जमेको जमेको आउँछ, तितो न तितो आउँछ नि भमिट। के कारण हो थाहा छ? यहाँको त्यो हाम्रो खाना नली हुन्छ नि, त्यहाँ लेयर्स लेयर्स छ के मैलको लेयर्स लेयर्स छ भने त्यो तितो त्यो आएको। जलधोती रेगुलर गर्ने मानिसको जुन हुन्छ नि त्यो पानी पिएर गर्दाखेरि फ्रेस जस्तो पिएको त्यस्तै पानी आउँछ। सफा त गर्नु पऱ्यो नि हजुर भित्रको परेन। र ऋषिमुनिहरूकै विधि अपनाउने हो हामीले,
अनि म पनि गर्छु सर, त्यही भएर बढी बढी गरेको।
गर्नुपर्छ। किनभने तर असाध्य रोगमा केही कुराहरू गर्नु हुँदैन, यहाँ चाहिँ छ। अब मुटुको रोगी हुनेहरूलाई हामी भमिट गर्न दिँदैनौँ, गाह्रो हुन्छ, उसलाई अप्ठ्यारो पर्छ। बरु मुटुको रोगी हुनेहरूले गएर बिहान चाहिँ जलधोती गर्नु होला जबरजस्ती, अनि फेरि मलाई गाली गर्नु होला, यो त पाइँदैन, मैले अहिले नै भनेको छु। शरीर अशक्त छ, गाह्रो छ भने योगामा जानु खतरा हो। त्यही भएर मैले टिभीबाट योगाको विरोध गर्नुको कारण लजिकल छ हजुर। त्यही भएर योगा सिकाउने मानिसले प्रत्यक्ष भेटघाट गरेर के समस्या पो छ कि उसको सारा लिनुपर्छ इन्फर्मेसन, कति बजे सुत्नुहुन्छ, कति बजे उठ्नुहुन्छ, के सपना देख्नुहुन्छ, राति बिउजिनुहुन्छ कि हुन्न, बिहान पिसाब च्यापेर सुत्नुहुन्छ कि। बच्चाहरूमा, युवाहरूमा यो समस्या पनि छ, एउटा बोलिहाल्नु। बिहान उठ्न अल्छी गर्ने बच्चाहरू, तिनीहरूको किडनी एकदम चाँडै जान्छ। मै पनि त्यस्तो थिएँ, प्रायः सबै त्यस्तो हुन्छ। हामी आइ छोड्ने पिसाब च्यापेर सुत्ने, त्योभन्दा ठुलो क्राइम अपराध शरीरलाई के होइन। दिसा पिसाब च्याप्नु, समयमा विसर्जन नगर्नु, समयमा एक्सक्रिटाइज नगर्नु, एक्सक्रिटाइज, किनभने भित्र कुनै पनि पदार्थ चाहे त्यो भोजन होस् या अन्य चिज रहिरहनु चाहिँ खतरा हो। त्यसैले अल्सर, क्यान्सर, यो ऊ लेयर्स लेयर्स। ठुलो भुँडी हुने महानुभावहरू नरिसाउनु होला, ठुलो भुँडी छ नि, कैयन लेयर्स, त्यही गरेर बोसो बन्यो त्यही चिज, you know. त्यस कारणले अब यहाँ एउटा कुरा आउँछ, भान्सामा हजुरहरूको भान्सामा बिएमसी मसला छ कि? म एक दुईवटा कुराको नाम भनौँ है, एक दुईवटा चिजहरू, हिङ, जिम्मु, मरिच, टिमुर, भाङ, यस्ता कुरा नि छन् भान्सामा कि बिएमसी मसला मात्रै छ? हेर्नुहोस् है, यी कुरा चाहिँ जस्तो त्यो खाना खाँदाखेरि त्यो खाना मात्रै होइन, त्यो दबाई पनि होस्, मेडिसिन पनि होस् भन्ने हाम्रो मानवको टाउको पाएको छु मैले मानिसको। मैले अघि के भने मानिस मात्रै होइन, महामानव भनेको छु मैले सबैलाई, मलाई होइन तपाईँहरू महामानव हो भनेको छु है मैले, याद गर्नुहोस्। यसो भन्दा तिनवटा औँलाले मलाई देखाइरहेको छ नि फेरि। तपाईँहरू महामानव हो भनेको छु मैले, के भनेको छु? तिनवटा औँलाले मलाई देखाइरहेको छ, एउटाले माथि देखाइरहेछ, जान्ने ईश्वर पनि छ है भनिरहेछ, एउटाले मात्रै तपाईँहरूलाई देखाइरहेछ। त्यस कारणले मैले के भने, म म्याडमले आएर कविता सुनाउने यहाँ हिम्मत गर्नुभयो, ठुलो कुरा हो। म नि कविताबाटै सुरु गरेँ हौँ क्रान्ति लाइफमा होइन। मात्र यति भन्छु, आफूभित्रको कविलाई जगाउनुहोस् न, किन कवि सेन्सिटिभ हुन्छ क्या। कवि छ नि, हरेक मानिस कवि हो, हरेक मानिसले गीत गाउन मनपर्छ, सुसेल्न मनपर्छ, मनपर्छ। तपाईँ एउटा कुरो याद गर्नुहोस्, कोही मानिसलाई सिकारी लाग्यो, सिकारी लाग्ने भन्ने हुन्छ नि, यहाँ हाम्रो पेट दुख्छ नि, याद छ तपाईँहरूलाई? नेपाली परम्पराहरू नबिर्सिनुहोस् है कतिपय। उसलाई सुसेलेर निको पार्न सकिन्छ, एउटा निश्चित एउटा लयमा एउटा सुसेलेर निको पार्न सकिन्छ। सुसेल्नु भने पनि ताकत छ, मन्त्र पढ्नुमा ताकत छ। मन्त्र पढ्छ नि, मैले अघि भने नि टिभीतिर, टिभीको त्यो सेन्सरतिर देखाएर रिमोट कन्ट्रोल खिच्यो भने त टिभी खुल्छ। यो दुनियाँमा मानिस मात्र एउटा त्यस्तो प्राणी हो जसले सोचेको पुरा गर्छ। म उड्छु भनेर सोचे राइट ब्रदर्सले, त्योभन्दा अगाडि लियोनार्डो भिन्सीले उड्ने कल्पना गरे, डायग्राम बनाए, पछि कोही उडे त अहिले आज हामी हरेक दिन बोइङ चढ्दा राइट ब्रदर्सलाई सम्झिन्छौँ, ओहो राइट ब्रदर्स thank you यार, प्लेन बनाइदियो, हामी उड्न पायो, एक घन्टामा सिमरा, आधी घन्टामा बिराट भन्यो भन्यो। हरेकचोटि प्लेन चढ्दाखेरि राइट ब्रदर्सले धन्यवाद पाउनुपर्छ क्या। कल्पना गर्यो पुरा गर्यो नि त, मैले भन्न खोजेँ मानिसको कल्पना पुरा भएको छ र पुरा हुन्छ। बी केयरफुल, नराम्रो चाहिँ नसोच्नु होला, त्यो नराम्रै पनि पुरा हुन्छ कि। कोही मानिस विराटनगरबाट काठमाडौँ आउँदैछ गाडीमा, उसले एक्सिडेन्ट हुन्छ कि एक्सिडेन्ट हुन पनि सक्छ, हुन पनि सक्छ, पोटेन्सियल छ, होइन म राम्रैसँग पुग्छु। मानिसको कन्फिडेन्ट, मानिसको दृढ विश्वासले संसार बनाउँछ के। हाम्रो दृढ विश्वास, राम्रो सोचौँ न, राति सुत्ने बेलामा सबको भलो होस्।
दुश्मन पनि होला गाउँमा, ठिकै छ, मेरो दुश्मनले पनि खान पाओस् के, कस्तो कुरा गरेँ। मैले हरेक धर्म पढेँ जाँदा जाँदै है, उहाँ म्याडमले मलाई चलाउनु भयो, म छुट्टी लिएर जान लागेको थिएँ, उहाँले कविता भन्नु म अलिक जागेँ फेरि, किनभने म नाफा कमाउन आएको होइन। तपाईँहरू अझै 18 घन्टा यसरी बस्न सक्नुहुन्छ भने अझै 180 घन्टा म दिन सक्छु। कति अरे? म 24 घन्टामा 28 घन्टा काम गर्ने केटो हुँ। भन्नु होला 4 घन्टा कहाँबाट ल्याउँछस् भाइ, कुनै अर्को दिन भनौँ, क्यालेन्डर लम्ब्याउन सकिन्छ। मलाई भन्छन् नि मेरो त टाइमै छैन भने बहुत गरिब लाग्छ त्यो मान्छे देखेर। क्यालेन्डर लम्ब्याउन मिल्छ, किनभने समय कहाँ छैन रे। यो त मैले अघि यहाँ मैले किन 2 घन्टा कति प्रवचन दिनुपर्ने थियो, भाइको घडीमा आएर, यो भाइको घडीमा आएर टाइम हेर्नलाई है, यो मेरो घडी होइन, I'm sorry है, धेरै अगाडि नै मैले मेरा दुई चारवटा घडी फुटाइसकेको छु, भित्तामा हानिसकेको छु। के कुरा थाहा पाएर समय चाहिँ कहाँ छ रे? म भित्रै छ क्या। त्यो जिएमटी भन्ने छ नि, जिएमटी त्यो बडा झुक्क्याउने चाल हो। यो पुरै ब्रह्माण्ड यति विराट छ। अहिले गएर युट्युबमा हेर्नुहोस् न, म कति सानो छु भन्ने एउटा भिडियो छ, how tiny I am भन्ने एउटा युट्युबमा भिडियो छ, अनि देखाउँदै लाग्छ म कति सानो छु होला। यो 9वटा ग्रह, यो सूर्य भएको यो सोलर सिस्टम छ नि, त्यही नै एउटा डट हो रे के, डट पुरै ब्रह्माण्डको अगाडि।